हेलो। आमामा, कोही यहाँ छैन त, यहाँ रहेछ। हेलो। यो हेलो हेलो। ए यहाँ अर्को रहेछ नि त। हेलो। यहाँ चाहिँ छ हाम्रो खरायोहरू। हेलो, सुतिरहेको हो। ए यहाँ कति सानो सानो बच्चाहरू रहेछ नि त, खरायोको बच्चाहरू। ओएमा पानी सानी खाँदो रहेछ। ओएमा सेतो मुसा। यिनीहरू चाहिँ ए कहाँबाट छिरेको? पार्टिसन पानी खाइरहेको रहेछ। हेलो। यस भनौँ न नेसनल पार्क जस्तो पनि रहेछ कि सानोतिनो। सो let's see है, हल्का यता पनि देखाइदिउँ। त्यहाँ हरिणहरू रहेछ। म एउटा दामी सिनेमेटिक जस्तो निकाल्छु है, हेर्दै गर्नु है। मुटुभित्रै छिर्ने भनेको यसरी हो है गाइस, मुटुभित्रै छिर्यो नि त होइन। I hope तपाईँहरूलाई यतातिरको वातावरण एकदम दामी लागिरहेको छ होला होइन। मलाई पनि ओभर मन पऱ्यो क्या, त्यही भएर यहाँनिर आएर अलि भिडियो सुटहरू गरेँ।
ठाउँमा छिरे जस्तो भयो कि।
सो गाइज म हल्का ड्याडीको wow, total amazing view guys, amazing. I hope तपाईँहरूलाई मजा लागिरहेको छ होला। अब हामी अलिअलि फोटो सेसनहरू पनि गर्छौँ। ओतै र उहाँमा आएपछि ल उताबाट अब यसो आइरहनु भएको छ होइन, फकाउनु पर्छ क्या, चिनजान बढाउनु पर्छ क्या। के हो तिम्रो नाम बहिनी परिचय पाम भनेर होइन। त्यस ठाउँ चाहिँ राम्रो थियो, अहिले घुम्ने टाइम पनि हो होइन। So there you can see places. Hello and beautiful faces. Hello भनिदिएको, हेलो भन्नु फर्काउनु हो यार, तर यार धन्न थर्काउनु भएन, फर्काउनु चाहिँ फर्काउनु भयो। डेटिङ आउनुभएको हो कि एक्लै आउनुभएको? एक्लै आउनुभएको यति कुरा गर्नुहुन्थ्यो है। गफै त हो सोल्टी। कस्तो दामी देखिरहेको छ होला है, अति बवाल देखिरहेको छ। ड्याडसँग आउँदा पनि केटी जिस्काउनु छोडिएन यार, मान्छे त बोक्कै भयो। यताउता यताउता सबैतिर जाँदा यहाँ आउँदा आउँदै यो ठाउँ चाहिँ मिस नगरौँ भनेर एउटा सोच साथीहरू। अब खिचिदिउँ न होइन। नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ अरे। गाइज दया र धर्म भाग्नु भएन है। तिमीहरूको भिडियो आउँछ हेर ल, एनक्यु मोटो भ्लग्स च्यानलमा। मेरो घर पोखरातिर हो कि, तिमीहरू घर कहाँ हो?
कुन के ब्लग्स?
तिमीहरू घर कहाँ हो?
धरान हो? ए मेरो एनक्यू मोटो भ्लग छ, हेर ल।
एनक्यू मोटो भ्लग।
ल राम्रोसँग बस्नु, एकदम मन बनाएर है। कङ्ग्रेचुलेसन्स, तिमीलाई मैले भन्नै बिर्सेको। म आइरहेको छु अब। खनि लिया ल भ्लगमा आउँछ है यो भिडियो, हेर मैले सबै खिचिरहेको छु। ल माथि चाहिँ नानीमा हुनुहुन्छ, त्यहाँ एकता बहिनी, मामाजी, मामी। Okay I will come soon. लिया त लिया। ल साथीहरू, आज चाहिँ हामी यता बेतना भन्ने ठाउँ जाँदैछौँ होइन। यहाँ एउटा पार्क छ कि, नेचुरल पार्क हो त्यो होइन, दामी छ यार। मैले अस्ति आउँदाखेरि नै जानु मन थियो, त्यतिखेर गएन। आज चाहिँ अब ड्याडीलाई लिएर जाँदैछु। एक्लै जानु कस्तो कस्तो लाग्यो कि, त्यही भएर अब आइ त हाल्यो, यहीँ नजिक हो। त्यहाँ जानुको लागि हल्का टिकट सिकट लाग्छ होला, तर केही छैन, लिउँ न टिकट, लिउँ, जाउँ, हेरौँ, एक्सप्लोर गरौँ होइन। अरूलाई मात्रै देखिरहेको थिएँ कि त्यहाँको भिडियो फोटोहरू बनाइरहेको। सो योपालि चाहिँ भ्लगहरू त बवाल बवाल आयो, लाइक एकदम धेरै आयो कि, राम्रो भन्दा पनि धेरै, क्वालिटीभन्दा क्वान्टिटी धेरै आयो। ल आइसक्यो गाइस, हामी जानुपर्ने प्लेस आइसक्यो, त्यहाँ हो होइन। सो जाउँ, यसो भिडियोहरू बनाऊँ। Finally we are going inside है। बेतना पुल, 13 मिटर लम्बाइ। सो यो लोकेसन जानुको लागि चाहिँ यहाँबाट चाहिँ लेफ्ट लिनुपर्छ, त्यहाँबाट टिकट सिकट पनि लिएर ट्याक्क होइन भित्र पार्कभित्र जानुपर्ने भयो होइन। अब एकछिन यहाँ पार्क गर्छौँ, शीतलमा पार्क गर्नु पऱ्यो यार। ल finally we reach up to here. So guys, प्रति व्यक्ति शुल्क 50 रहेछ। दाइ दुईवटा टिकट दिनु न।
गाडी छ?
छ दाइ।
नम्बर भनिदिन्छु सर।
0371 71
03 120
हुन्छ। ए हुन्छ, टिकट तिनवटा आएछ क्या?
एउटा बाइक हो।
ए बाइक हो। ल साथीहरू, अब हेरौँ है ठाउँ बेतना सिमसार। आउनु न ड्याड र म चाहिँ होइन ट्याक्कै गाइस, हामी दुईजना मात्रै आएको छौँ घुमफिर गर्नलाई। वा ल हेरौँ, हाँसहरू पनि पुरा नुहाइरहेछ यार, चिल हानिरहेछ। उता सेतो सेतो हाँस, उता सेतो ड्रेस लाउनु भएको दिदी, कपाल मिलाउनु भयो, अति राम्रो देखेछ यार। सो हेलो एन्ड नमस्ते सबैजनाहरूलाई, welcome into the channel NQ Moto Vlogs all the way from Betana. So आज चाहिँ मसँग मेरो ड्याड र म यहाँ, हामी दुईजना चाहिँ यो ठाउँ डुल्न आएको। खास मामा घर आएको थियौँ, प्लस इक्जाम पनि थियो, इक्जाम पनि दिइयो होइन। सो खानासाना खाएर अब चाहिँ यसो हामी चाहिँ होइन चिल दुईजना ट्याक्क होइन हिँड्दैछौँ। सो I hope तपाईँहरूले यो ठाउँ पक्कै पनि मन परिरहेको छ होला, मन परोस् पनि होइन। अहिले चाहिँ हामी 4K 60 frame per सेकेन्डमा चाहिँ भिडियो गरिरहेको छौँ होइन। जङ्गल एरिया हो पुरा, कु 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 गर्दैछ कोइली। ऊ त्यहाँ के हो, कमिला रहेछ, कति ठुलो कमिला। ऊ त्यहाँ पुल रहेछ। सो यहाँ चाहिँ बोटमा है, ओहो सैर भइरहेछ सैर। यो चाहिँ कहाँ पर्छ भने बेलबारीबाट थोरै अगाडि प्रदेश नम्बर 1। Wow, such a beautiful place guys. यताउता यताउता सबैतिर जान मिल्ने ठाउँ रहेछ। ए माछाहरू पनि रहेछ नि त, माछाहरू छ त्यहाँ, देख्न सक्नुहुन्छ माछाहरू कति धेरै सेम सेम। ल पुरा ककटेल पार्टी हो, ककटेल पार्टी भइरहेछ। सो श्री बेतना सिमसार सामुदायिक वन उपभोक्ता समिति कस्तो दामी देखिरहेछ। कहिले कहिले यसरी पनि डुल्नुपर्छ कि होइन, कति बाइकमा मात्रै हुर्र हुर्र गर्ने त नि। ल अब म चाहिँ पर्सि दमौली फर्किन्छु। पर्सि भनेको 27 गते सायद दमौली हुन्छु होला। अनि आज त फर्किन त अझै टाइम लाग्छ, 2 घन्टा जति लाग्छ गाउँघर पुग्नलाई। तर यहाँ आउँदा आउँदै यो ठाउँ चाहिँ मिस नगरौँ भनेर एउटा सोच हो आइयो, र तपाईँहरूलाई पनि यो ठाउँ मैले देखाउन पाएँ। गर्दा गर्दै बोल्दा बोल्दै अहिले त भ्लग गर्न पनि यसरी बोल्ने भइसकिएछ यार। पहिला पहिला त क्यामेरा अन गऱ्यो कि लाज लाग्ने क्या, के बोल्ने के बोल्ने हुन्थ्यो। अब अहिले त के चाहिँ नबोल्ने होला भन्ने हुन्छ कि। ल साथीहरू, अब यता यो जङ्गल इलाका रहेछ हल्का, यताबाट उता निस्किन् क्या है, उताको पुल छ नि, क्या ठुलो ठुलो रुखहरू छ है। रुखहरूमा यस्तो पेन्टिङहरू गरिदिएर चाहिँ राम्रो देखेको कि।
यो सालको रुख रहेछ।
सालको रुख है। हुन त जङ्गल हामीले नदेखेको होइन, तर यहाँ चाहिँ हरियाली प्लस अब पोखरी सोखरी सब रहेछ नि त एकमुष्ट एउटै ठाउँमा। वाह अति दामी आइरहेछ ल, जङ्गल जङ्गल पता चलाए, चड्डी पहन के फुल खिलाए होइन।
चड्डी पहन के चले चला।
So congratulations and wish you a very happy married life upcoming. Ekta बहिनी है त, यो भिडियो तिम्रो लागि। गर्मीको मौसम छ है, गर्मीको मौसममा एटलिस्ट यस्तो भनौँ न शीतल छहारी दिने ठाउँहरू चाहिँ हुनुपर्छ क्या, नभए त यो तराईमा त बस्नै सकिन्न त। ल तपाईँहरूलाई के के देखाऊँ, सबै कुराहरू देखाइदिइरहेको छु। अब तपाईँहरूलाई पनि यो ठाउँ आउनु मन छ भने त्यति टाढा छैन, इटरीबाट त्यस्तै 25-30 मिनट, 25 मिनटमा त आइपुग्यो क्या हो हामी त। ल अब यतापट्टि चाहिँ एउटा दामी भ्यू छ क्या। खास मैले चाहिँ रोडबाट त्यही सिन हेरेर चाहिँ खास मलाई यो भित्र आउनु मन लागेको थियो। अब हामी त्यतातिर जाँदैछौँ होइन, भिडियो हेर्दै गर्नुहोला। नेपालमा यस्तो राम्रो राम्रो ठाउँहरू छ कि, just we need to travel, we need to explore, we need to create some extra time for us आफ्नो लागि होइन, so that we can change our mood होइन। इनर्जीहरू चाहिँ यताउति लस गर्नुभन्दा बरु घुमफिर गरेरै स्पेन्ड गरेको राम्रो। ल आउने यताबाट जाउँ। यो भित्र आएको चाहिँ कति 50 रुपिस टिकट लाउने रहेछ, अनि बाइक पार्किङको पनि छुट्टै लाग्ने रहेछ। क्या ठुलो रुख छ है। So not much expensive, 50 rupees is okay, सस्तै हो भनौँ न 50 रुपियाँ चाहिँ यस्तो ठाउँको लागि चाहिँ। अब अगाडि हेर्नु न यस्तो बवाल छ यो, यहाँनिर कतिजनाले फोटो सेसनहरू गर्छ। तपाईँहरूले पनि खिच्नु भएको थियो नि यहाँ? मैले तपाईँकै फोटो देखेको थिएँ कि अस्ति नै जमाना। ल ऊ यहाँ चाहिँ अब रुखको छेल पारेर त्यहाँ पुरा पानको पात छ है, ट्याक्कै देख्न सक्नुहुन्छ। म एउटा दामी सिनेमेटिक जस्तो निकाल्छु है, हेर्दै गर्नु है। ल हेरौँ ल, बवाल ठाउँमा छिरे जस्तो भयो कि। Wow, total amazing view guys, amazing. I hope तपाईँहरूलाई मजा लागिरहेको छ होला। अब हामी अलिअलि फोटो सेसनहरू पनि गर्छौँ। ओ तेरो उहाँमा आएपछि ल उताबाट अब यसो आइरहनु भएको छ होइन, फकाउनु पर्छ क्या, चिनजान बढाउनु पर्छ क्या। के हो तिम्रो नाम बहिनी परिचय पाम भनेर होइन। त्यो ठाउँ चाहिँ राम्रो थियो, अहिले घुम्ने टाइम पनि हो होइन। So there you can see places. Hello and beautiful faces. Hello भनिदिएको, हेलो भन्नु फर्काउनु हो यार, तर यार धन्न थर्काउनु भएन, फर्काउनु चाहिँ फर्काउनु भयो। डेटिङ आउनुभएको हो कि एक्लै आउनुभएको? एक्लै आउनुभएको यति कुरा गर्नुहुन्थ्यो है। गफै त हो सोल्टी। ड्याडलाई सोध्नुपर्छ क्या बुहारी मन पऱ्यो कि मन परेन भनेर, होइन केटा? ल म चाहिँ अब यसो फेरि मलाई मन परेको परबाट यही ठाउँ हो, यही ठाउँमा चाहिँ अलिअलि फोटोहरू भिडियोहरू गर्छु, बनाउँछु। अनि हामी यहाँबाट जान्छौँ, धेरै टाइम स्पेन्ड गर्दैनौँ, टाइमै पुग्दैन कि खासै होइन। सो अब एकछिन हेलमेटहरू राख्ने अनि त्यहाँबाट मात्रै जाने हो। कस्तो दामी देखिरहेको छ होला है, अति बवाल देखिरहेको छ। ड्याडसँग आउँदा पनि केटी जिस्काउनु छोडिएन यार, मान्छे त भोकै भयो। कस्तो लाग्यो यो ठाउँ तपाईँलाई? ठिक छ?
मोबाइल
अब फोटोहरू खिच्नुपर्छ एकछिन, म यहाँ पुगेर आइहाल्छु। ल ए म त जान्छु क्या, उसैको पछि ड्याडीसँग के हिँड्नु थियो नि अरे। ल अब यहाँ थोरै एउटा सिनेमेटिक बनाऊ है, हेर्दै गर्नु होला। मुटुभित्रै छिर्ने भनेको यसरी हो है गाइस, मुटुभित्रै छिर्यो नि त होइन। I hope तपाईँहरूलाई यतातिरको वातावरण एकदम दामी लागिरहेको छ होला होइन। मलाई पनि ओभर मन पऱ्यो कि, त्यही भएर यहाँनिर आएर अलि भिडियो सुटहरू गरेँ। सो गाइज म हल्का ड्याडीको फोटो खिच्छु, मेरो पनि खिच्छु, अनि त्यसपछि हामी जान्छौँ यहाँबाट है।
जाने पखण्ड कति हतार तिमीहरूले। डेन्जर डेन्जर।
मलाहा हुचिल ब्राउन फिस ओल रहेछ नि त नाम। हेलो आमामा। सो यहाँ नेपाली नाम रातो बाँदर रहेछ नि त यहाँभित्र। खोइ यहाँ छैन त, यहाँ रहेछ यार। हेलो।
ऊ बन्दरी।
ल साथीहरू तपाईँहरूलाई मैले हल्का देखाइदिन्छु यतातिरको सिनहरू। यहाँ चाहिँ यस भनौँ न नेसनल पार्क जस्तो पनि रहेछ कि सानोतिनो। सो let's see है, हल्का यता पनि देखाइदिउँ। त्यहाँ हरिणहरू रहेछ कि यार, मैले यस्तो नजिकबाट चाहिँ कहिले देखेको थिएन। बाइक चलाउँदा चितवनतिर चाहिँ देखेको हो, तर यतातिर चाहिँ देखेको थिएन। फर्स्ट टाइम यहाँबाट देख्नु मिल्छ। तपाईँ देख्दै हुनुहुन्छ है, खाना खाइरहेछ बिचरा। ल साथीहरू है, अब यो ठाउँमा चाहिँ इन्डियन स्पटेड डियर रहेछ वैज्ञानिक नाम, एक्सिस एक्सिस। So let's go. अब चाहिँ हामी यहाँबाट प्रस्थान गर्छौँ होइन, प्रस्थान। धेरै थोरै हेरियो होइन, दामी रहेछ ठाउँहरू।
ओ क्यु you hello hello
Hello मान्छे कुखुरा
कुखुरा छ। ए यहाँ अर्को रहेछ नि त। हेलो,
उनीहरूले ठुलो।
के छ हौ यहाँ? एनाकोन्डा छ क्या? यहाँ चाहिँ छ हाम्रो खरायोहरू आनन्दले बसिरहेको छ।
आयो।
यो एउटा त डेन्जर बिरामी भएको रहेछ नि त। हेलो, सुतिरहेको हो। ए यहाँ कति सानो सानो बच्चाहरू रहेछ नि त, खरायोको बच्चाहरू। नेपालमा डङ्गर गिद्ध रहेछ, अङ्ग्रेजीमा व्हाइट ट्रङ्क भल्चर रे। ओहो, एउटा त घाइते रहेछ यार। तस
अरू
ल यहाँ चाहिँ यस्तो सरसफाइ त हान्नुपर्छ नि कमसेकम है, यस्तो ठाउँमा नि यार यस्तो सरसफाइ नै छैन रहेछ, चिल छैन बहिनीहरूलाई। नेपाली नाम राजगिद्ध, गिद्ध कोहीमा पानी सानी खाँदो रहेछ है। अर्को पनि त्यहाँ छ, आनन्दले बसिरहेको छ यार। के हो यो? वेमा सेतो मुसा। यिनीहरू चाहिँ ए कहाँबाट छिरेको? पार्टिसन पानी खाइरहेको रहेछ। हेलो, ल अब हामी जाउँ। ल अब यहाँ फुल पनि खिचिदिउँ। जोस् यहाँभित्र चाहिँ पैसा बसुले प्लेस हो है गाइस, आउनुभयो भने चाहिँ यस्तो फ्लावरदेखि लिएर माछादेखि फिसरीदेखि लिएर एनिमल्सदेखि लिएर हरेक कुरा देख्न पाउनुहुन्छ। हरियो बाँस पनि छ है, किडोहरू पनि आउँछ। यस एकदम ट्राभल लोकेसन, ट्राभल डेस्टिनेसन चाहिँ राम्रो छ।
यो घुम्जाउमा
यहाँबाट यसो खिचिदिउँ न होइन। नटिप्नु हेर कोपिला, नचुर्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म भाग्दछ अरे। गाइस दया र धर्म भाग्नु भएन है। बेतना संसार। ल यहाँ चाहिँ कलको पानी चलाएर नै हेरिदिउँ है, पानी आउँदो रहेछ। हामीलाई त पानी छ कि कलको। तिमीहरू युट्युब हेर्छौ?
हजुर।
युट्युब हेर्छौ?
हजुर।
तिमीहरूको भिडियो आउँछ हेर ल, एनक्यु मोटो भ्लग्स च्यानलमा। मेरो घर पोखरातिर हो कि। तिमीहरू घर कहाँ हो?
कुन के ब्लग्स?
तिमीहरू घर कहाँ हो?
धरान हो? ए, मेरो एनक्यू मोटो भ्लग छ, हेर ल।
NQ Moto Vlog,
NQ search गर्ने बित्तिकै आउँछ।
NQ
ल बाई बाई।
NQ Moto Vlogs होइन?
दुइटा च्यानल छ, दुइटै सब्सक्राइब हान्ने हुन्छ। तिमीहरूको युट्युब छ भने मलाई कमेन्ट गर, सब्सक्राइब हान्छु तिमीहरूको नि।
म त्यता कमेन्ट हाल्छु।
ल कमेन्ट हान्न ल। ल, म नि गरिदिन्छु।
आइज छिटो हिँड।
ल साथीहरू, अब चाहिँ हामी यहाँबाट जान लागेको है, बेतना वेटल्यान्ड। ल thank you so much everyone, lots of love. NQ Moto Vlogs, take care, nice time, bye bye. So guys, I hope आजको भ्लग तपाईँहरूलाई राम्रो लाग्यो होला। सो भिडियो राम्रो लागेमा चाहिँ सपोर्ट गरिदिनु होला च्यानललाई होइन। So give a comment, give a like if you do like. So अब हाम्रो बाइक यहाँ छ, अब चाहिँ मोटो भ्लगिङ स्टार्ट हुन्छ। So thank you so much. यो भ्लग चाहिँ इन गर्छु है बाइकमा आएर। Take care, nice time.